संयोगवश हाम्रा लिम्बुवान तथा तामाङ सालिङका नेताज्यूहरूलाई भेट्ने मौका मैले पाएँ काठमाडौँमा। र आज यस लिम्बुवान ब्लग स्पोर्ट.com को तर्फबाट मलाई सहयोगीको रूपमा डिबी आङमुङज्यूलाई म सहयोग माग्दछु। उहाँ पल्लो छेउमा रहनुभएको छ अहिले।
नमस्ते।
र अब यस पछाडि म सबैभन्दा पहिले परिचयको क्रमलाई म अगाडि बढाउँछु। सबैभन्दा पहिले सङ्घीय लिम्बुवान युनियन, सङ्घीय विद्यार्थी युनियन विदेश विभागका सचिव प्रेम थामस्वाङजी यहाँ हुनुहुन्छ।
सेवारो सबैलाई। म प्रेम थामस्वाङ, मेरो घर लिम्बुवान इलाम 4 तेल्थुङ। म विगत सङ्घीय विद्यार्थी युनियनको स्थापनाकालदेखि विद्यार्थीको विदेश विभाग सचिवमा छु र हालै सङ्घीयवादी आन्दोलनमा लिम्बुवान अग्रपङ्क्तिमा रहेकोले कारणले गर्दाखेरि लिम्बुवानको पनि केन्द्रीय सदस्यमा रहेर काम गर्दैछु। धन्यवाद।
यस पछाडि तामाङ सालिङ स्वायत्त राज्य परिषद सङ्घीय राष्ट्रिय र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका विदेश विभागका सचिव बुद्ध छिरिङ मोक्तानज्यूलाई।
सङ्घीय लोकतान्त्रिक मञ्च।
नमस्ते, फ्याफुल्ला। म बुद्ध छिरिङ मोक्तान, तामाङ सालिङ सिन्धुपाल्चोकमा जन्म भएको र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका विदेश विभागको जिम्मेवारी सम्हालिरहेको र तामाङ सालिङ स्वायत्त राज्य परिषदभित्र पनि विदेश विभागकै जिम्मेवारी सम्हालिरहेको अवस्था हो। धन्यवाद।
अब यस पछाडि सङ्घीय लिम्बुवान राज्य परिषद मञ्च सम्बद्ध अध्यक्ष कुमार लिङदेन मिराकज्यूलाई म यहाँ परिचयको लागि अगाडि बढाउन चाहन्छु।
सेवारो, नमस्ते, अभिवादन। म कुमार लिङदेन मिराक, मेरो घर लिम्बुवान मिथलुकथुम मोरङ टाढी र अहिले म आबद्ध संस्था चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदको केन्द्रीय अध्यक्षको रूपमा रहेर आफ्नो भूमिका, आफ्नो कार्य गरिरहेको छु।
त्यस पछाडि लोकतान्त्रिक किराँत लिम्बुवान सङ्घ नेकपा एमाले महासचिव त्रिवेणी चोङबाङज्यूलाई।
सेवारो, म त्रिवेणी चोङबाङ, घर ताप्लेजुङ। म अहिले नेपाल लोकतान्त्रिक किराँत लिम्बू सङ्घ केन्द्रीय कमिटीको सचिव भएर लिम्बुवानको लागि लड्दैछु भन्दा राम्रो होला।
माफ गर्नुहोला, उहाँ सचिव हुनुहुँदो रहेछ। र त्यस पछाडि नेपाल लिम्बुवान स्वशासित सङ्घ एकीकृत नेकपा एकीकृतका केबी फुतुङज्यूलाई।
नमस्कार।
यस पछाडि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्गठन सचिव सूर्य माखिमज्यूलाई म आफ्नो परिचय दिनुहुन अनुरोध गर्छु।
सेवा र नमस्कार। म सूर्य माखिम, घर मितलुकथुम पान्थर। अहिले म आबद्ध संस्था चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको म सङ्गठन सचिव र त्यसको सम्बद्ध सङ्गठन सङ्घीय लिम्बुवान राज्य परिषदको सचिवालय सदस्य। धन्यवाद।
यो परिचय क्रम टुङ्गिएको छ र मेरो सहयोगी मित्र श्री डिबी आङमुङज्यूलाई केही प्रश्न लिम्बुवान सम्बन्धी राखिदिनु हुन अनुरोध गर्दछु।
सबैभन्दा पहिले भर्खरै हामीले विभिन्न छापा माध्यमबाट थाहा पाएका छौँ, नेपालमा उठेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र स्वायत्त गणराज्यहरू स्थापना हुने क्रममा लिम्बुवान जातीय स्वायत्तताको स्थापनाको लागि विभिन्न सङ्घ सङ्गठनहरूले धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका छन्। त्यही सङ्घर्षलाई उच्च बनाउनको लागि र सफलताको बिन्दुसम्म पुर्याउनको लागि लिम्बुवानमा रहेका विभिन्न किसिमका पार्टीहरूसँग सम्बद्ध लिम्बुवानी एउटा राजनीतिक सङ्गठनहरूले भर्खरै नेपालमा एउटा मोर्चाबन्दीको अभ्यास गरिसकेका छन्। त्यो मोर्चाबन्दीमा जम्मा 7वटा राजनीतिसँग सम्बन्धित एउटा संस्था अथवा सङ्गठनहरू रहेका छन् र आज हामीसँग तिनै संयुक्त लिम्बुवान मोर्चा नेपालसँग सम्बद्ध विशेष नेतृत्वहरू हामीसँग हुनुहुन्छ र उहाँहरूसँगको हाम्रो कुराकानी अहिले गइरहेको छ। र त्यसमा सबैभन्दा पहिले म उहाँहरूलाई छोटकरी रूपमा एउटा प्रश्नहरू सोध्न गइरहेको छु। त्यसमा सबैभन्दा पहिले नेपालमा भनिन्छ यो स्वायत्तताको आन्दोलन सबैभन्दा पहिले लिम्बुवानमा उठ्यो। यो लिम्बुवानमा स्वायत्तताको आन्दोलन उठ्नुको कारण नै के हो र हामी कसरी अहिले मोर्चासम्म आइपुग्यौँ, एकदमै संक्षिप्त रूपमा आफ्नो विचार राखिदिनु हुनको लागि म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदका केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्देन मिराजज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद छ मित्र डिबी आङबाङज्यू। अब यो लिम्बुवानको कुरा गर्दा अब अहिले मोटामोटी हामी अरुण पूर्व, तिब्बत दक्षिण, जोगमुनी गलगलिया उत्तर र मेची पश्चिमलाई जसो हामी लिम्बुवान भन्छौँ। यो लिम्बुवानको इतिहास नै बडा गजब, बडा गौरवशाली र बडा महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि इतिहासको लामो कालसम्म यो एकदम यो जिउँदो भूमि अर्थात् जिउँदो जातिहरूले रहेको जिउँदो भूमिको रूपमा रह्यो। खास गरी 1830-31मा जब कथित नेपाल एकीकरणको सवालमा गोर्खाली राजा र लिम्बुवान बिचमा सङ्घर्ष भयो, त्यतिखेर पनि लिम्बुवान हारेन, एउटा सम्झौता मार्फत नेपालमा लिम्बुवान रह्यो र त्यो क्रम चाहिँ कमोबेस 2021 सालसम्म रह्यो। अब 2021 साल भनेको निकै पछिल्लो घटनाक्रम हो। त्यसले नेपालमा सबैभन्दा पछि समय हिजोअस्तिसम्म स्वायत्तताको उपभोग लिम्बुवानले गरिरहेको थियो। त्यसैले आज पनि त्यहाँको ढुङ्गा माटो, त्यहाँको रुख, त्यहाँको मान्छेहरूको नसा नसामा स्वायत्तताको कुराहरू छ। त्यसैले पनि नेपालमा यो जातीय स्वायत्तताको कुराहरू लिम्बुवानबाट अलिक अगाडि, लिम्बुवान त्यस कुरामा अगाडि छ र हामीहरूले विभिन्न कोणमा आफ्नै तरिकाले हामी लडिरहेका थियौँ। तर साँच्चै लिम्बुवान प्राप्ति गर्ने हो भने अब यसरी सम्भव छैन। लिम्बुवानै प्राप्ति गर्नको लागि फेरि पनि एउटा संयुक्त आन्दोलन जरुरी छ भन्ने जब हामीलाई महसुस भयो, तब लिम्बुवानवादी यो सातवटा सङ्गठनको अहिले संयुक्त लिम्बुवान मोर्चा बनिएको छ र हामी बहुत आशावादी, उत्साही छौँ र अब हामी लिम्बुवानको धेरै नजिक पुगेका छौँ भन्ने लाग्छ।
धन्यवाद छ। त्यसै गरी आफ्नो पार्टीको लिम्बुवान सम्बन्धी धारणा र पार्टीसँग सम्बद्ध सङ्गठन नेपाल लोकतान्त्रिक किराँत लिम्बू सङ्घको लिम्बुवान सम्बन्धी आफ्नो धारणा अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नयाँ नेपालभित्र लिम्बुवान जातीय स्वायत्तताप्रतिको आफ्नो पार्टीगत धारणा राखिदिनु हुनको लागि म सचिव त्रिवेणी चोङपाङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद डिबी आङबाङजी। इतिहास कुमारजीले बताउनु भयो, म यतातिर नजाउँ। यसलाई यसरी भन्न उपयुक्त हुन्छ होला कि अत्यधिक जातीय उत्पीडनको परिणामस्वरूप र जनताले 62-63 सालको जनआन्दोलनमा देखाएको उत्साहलाई सार्थक स्वरूपमा रूपान्तरण गर्नको लागि मान्छेहरू, नेपाली जनताहरू अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणको लागि जुटे। त्यहीभित्र आफ्नै भूमि, आफ्नै सम्पदा, आफ्नै भाषा, आफ्नै धर्म र संस्कृति बोकेका लिम्बू जातिहरू जो धेरै लामो समयसम्म चाहिँ जातीय उत्पीडनमा परिरहे, त्यो उत्पीडनको कारण अहिले उनीहरूमा एउटा विद्रोह सिर्जना भयो। त्यो विद्रोहले चाहिँ अहिले जातीय चाहिँ स्वायत्तताको प्रश्नलाई अगाडि ल्यायो। त्यो विद्रोहको कारण मान्छेहरू अब आफूभित्र आफ्नै मुलुकमा दोस्रो दर्जाको नागरिक भएर बाँच्नुपर्ने बाध्यतालाई निमिट्याउन पार्नको लागि जुटे। मान्छेहरू आफू आफ्नै भाषा, आफ्नै धर्म र आफ्नै संस्कृतिमा रमाउनुपर्छ भन्ने एउटा चाहिँ आफूभित्रको आत्मविश्वासलाई उजागर गर्न थाले र चाहिँ अहिले लिम्बुवान स्वायत्तताको प्रश्न उठ्यो। तर यो सङ्घीय राज्यभित्र यो स्वायत्तता प्राप्त गर्न त्यति सजिलो थिएन, त्यति सजिलो अझै पनि छैन। यो असजिलोपनलाई मध्यनजर गरेर यो असजिलोपनलाई सजिलो बनाउनको लागि सबै लिम्बुवान स्वायत्तताको लागि लागेका, लडेका, हिजोदेखि लड्दै आएका सङ्गठनहरूको एउटा संयुक्त शक्ति बन्न जरुरी छ। संयुक्त शक्तिको गतिलो प्रहारबाट मात्रै हामी यो चाहिँ लिम्बुवान स्वायत्तता प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ निष्कर्ष भएको कारणले, निर्णय भएको कारणले आज हामी एउटा संयुक्त मोर्चामा आबद्ध बनिरहेका छौँ र यो आन्दोलनलाई सफल पार्ने अभियानमा हामीहरू जुटिरहेका छौँ। धन्यवाद।
अहिले हामी हाम्रो कुराकानीको विषय प्रवेशको क्रममा छौँ। विषय प्रवेशको क्रममा हाम्रो कुराकानीलाई थालनी गरेको क्रममा केही कुराहरू आए र अब यसै क्रममा आफ्नो पार्टीगत धारणा लिम्बुवान सम्बन्धी राख्नको लागि नेपाल लिम्बुवान ससाथी सङ्घका सङ्घ एकीकृतका अध्यक्ष केबी फोजोङज्यूलाई।
धन्यवाद। अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृतले खास गरेर यो मुलुकमा
हेलो,
जातीय उत्पीडन भएको छ
एकछिन है, म एकछिन पछाडि गर्छु, अहिले रेकर्डिङ हुँदैछ।
र यो जातीय उत्पीडन देशमा रहेका कथित उच्च जातिहरूले तल्ला जातिहरूलाई र यहाँका जनजाति मधेसीहरूलाई चाहिँ एक छत्र एकाधिकार लादेको छ र त्यसबाट चाहिँ दबिएका जातिहरू जनजातिहरूले मुक्ति पाउनुपर्छ र यो एउटा वर्ग सङ्घर्षको रूप हो भनेर जातीय उत्पीडनबाट मुक्ति पाउनको लागि सबैभन्दा पहिले 2044 सालमा राजनीतिक दलको आधिकारिक रूपले जातीय स्वायत्तता पाउने एउटा चाहिँ अधिकार हुनुपर्छ भनेर संस्थागत रूपमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीले चाहिँ सुरु गरिएको थियो र त्यसको चाहिँ संस्थापक अध्यक्ष परी थापा र त्यस पछाडि केबी गुरुङ हुँदै अहिले आएर चाहिँ नि नगेन्द्र राई चाहिँ नि अध्यक्ष हुनुहुन्छ र त्यसै मार्फत हामीले लिम्बुवान सुशासित सङ्घ एकीकृत भन्ने चाहिँ नि सङ्गठन निर्माण गऱ्यौँ।
ल ल ल, एकछिन पछाडि।
र हाम्रो पार्टीको जुन अवधारणा छ त्यही अवधारणा भनेको यो देश अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि यहाँका चाहिँ सङ्घ राज्यहरू चाहिँ जाति, भाषा र भूगोलमा त्यसको आधारमा चाहिँ सङ्घहरू छुट्याउनु पर्छ भन्ने स्पष्ट आफ्नो राजनीतिक प्रस्तावमा ल्याएको छ। र यो हाम्रो चाहिँ लिम्बुवान सुशासित सङ्घको मात्रै होइन र पार्टीले नै बकाइदा यसमा चाहिँ जातीय स्वायत्तता पाउनुपर्छ र मुलुक अब चाहिँ जाति, भाषा र भूगोलमा जातीय रूपमा मात्रै पनि होइन, भाषागत रूपमा पनि चाहिँ यहाँ सङ्घहरू छुट्याउनु पर्छ, जस्तै मैथिली, भोजपुरी, अवधि। र त्यसले मात्रै पनि पुग्दैन, यहाँ त क्षेत्रीय उत्पीडन पनि भएको छ। भेरी कर्णालीमा चाहिँ नि एउटा क्षेत्रको आधारमा धेरै उत्पीडनहरू भएको छ, त्यसैले त्यहाँ पनि चाहिँ सङ्घहरू छुट्याउनु पर्छ क्षेत्रका आधारमा। तर हामी लिम्बूहरू चाहिँ क्षेत्रको आधारमा छुट्याउनु हुँदैन। यो जातिको एउटा ऐतिहासिक पृष्ठभूमि छ र यो पटक पटक ठगिँदै आएको छ। यो चाहिँ नि शाह वंशको हस्तक्षेप पछाडि जो सम्झौताहरू भएको छ त्यो सम्झौताहरू कुनै पनि लागू भएको छैन। र यसरी जो शाह वंशले ठग्यो, राणाहरूले ठग्यो, अहिले आएर चाहिँ 46 सालको जनआन्दोलन पछाडि पनि ठगियो, त्यहाँ पनि चाहिँ संविधान एउटा चाहिँ हिन्दू राष्ट्र अनि खस भाषालाई राष्ट्रभाषा यसरी चाहिँ विभेद गरेर चाहिँ आइएको छ। र अहिले पनि हामीलाई यो कुरामा चाहिँ विश्वास छैन कि त्यहाँ लिम्बुवान राज्य चाहिँ हुनुपर्छ, त्यहाँ आत्मनिर्णय हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र यो सरकारले र अहिलेको चाहिँ नि संविधान सभाले यो हाम्रो उद्देश्यहरू सहज रूपमा चाहिँ नि संविधान लेख्छ भन्ने कुरा हामीलाई विश्वास छैन। त्यसैले हामीले के महसुस गर्यौँ भने जो लिम्बुवानका लागि लडिराखेका चाहिँ नि सङ्घ सङ्गठन र पार्टी सम्बद्ध सङ्घ सङ्गठनहरू हामी जति पनि छौँ हामी मोर्चा गठन गरौँ भन्ने सबैको साझा एउटा चाहिँ नि उद्देश्य मिलेका हुनाले अहिले हामी चाहिँ एउटा साझा मोर्चा जो कि संयुक्त लिम्बुवान मोर्चा नेपाल गठन गरेर अगाडि बढ्दैछौँ र यसले हाम्रो आफ्नो उद्देश्य पुरा नहुन्जेल चाहिँ आन्दोलन गर्ने उद्देश्य राखेको छ।
धन्यवाद छ केपी फुदुङज्यूलाई। अब यसै गरी विचार राख्ने क्रममा लिम्बुवानबाट नेपालमा जातीय मुक्ति आन्दोलनको सुरुवात अथवा सुरु भइसकेको कुराले उठाउने क्रम भइरहेको छ। यसै क्रममा लिम्बुवान खम्बुवान भन्दै एउटा जातीय मुक्ति आन्दोलन अथवा जातीय स्वायत्तताको आन्दोलनलाई अरूभन्दा निकै पहिले नै नेपालको मध्यभागमा रहने तामाङ सालिङका तामाङहरूले तामाङ सालिङ स्वायत्त राज्य परिषद गरेर आफ्नो आन्दोलनलाई अगाडि बढाइरहेका छन्।
यसै क्रममा सो तामाङ सालिङ स्वायत्त राज्य परिषदका विदेश विभाग प्रमुख श्री बुद्ध छिरिङज्यू, यो तामाङ सालिङ स्वायत्त राज्य परिषद र लिम्बुवान बीचको सम्बन्ध कस्तो छ, एकचोटि स्पष्ट पारिदिनुहोस्।
धन्यवाद। मूलत नेपाली राज्यको आधुनिकीकरण मोडर्नाइजेसनको लागि कस्तो मोडल आवश्यक छ भन्ने कुरामा राष्ट्रिय बहस चलिरहेकै अवस्थामा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले विधिवत रूपमा यहाँको ऐतिहासिक राष्ट्रहरू, हिस्टोरिकल नेसन्सहरू, जसलाई हामी एथनिसिटी पनि भन्छौँ वा एथनिक पनि हामी भन्ने गर्छौँ, ती ऐतिहासिक राष्ट्रहरू जसलाई प्रचलित भाषामा जाति भन्छ, तर त्यो एक किसिमको राष्ट्रियता हो, ती राष्ट्रियताहरूको नयाँ नेपालमा राजनीतिक पुनरागमन हुनुपर्छ भन्ने नै हाम्रो एउटा थ्योरी र एउटा थेसिस हामीले निर्माण गऱ्यौँ र त्यो पुनरागमनबाट मात्रै अब नयाँ नेपालको गन्तव्य यात्रा सुरु हुन्छ। किनभने इतिहासमा ती राष्ट्रियताहरूको टोटल क्लिन्जिङ, तिनीहरूको पूर्ण रूपमा विलय गराउने कोसिस यहाँका शासकहरूले गरेका थिए। तर मानव विकासको एउटा चरण पार गरेर आएका ती राष्ट्रहरू, ती राष्ट्रियताहरू उन्नत राष्ट्रियताको रूपमा विकसित भइसकेको यथार्थ नेपाली इतिहासमा रहेको थियो र नै नेपाली समग्र पछि शाहवंशीय कालमा र निर्माण गरेको कथित नेपाली राष्ट्रियता र नेपालीत्वको बारेमा कुरा गर्दाखेरि पनि हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो भेषकै कुरा गर्न बाध्य थिए। त्यसरी मौलिकता पूर्ण रूपमा हामीले नै बोकिरहेको अवस्थामा हाम्रो आइडेन्टिटी, हाम्रो राष्ट्रियतालाई चाहिँ पूर्ण रूपमा निषेध गर्ने राजनीति यो देशमा जुन भइरहेको थियो त्यसलाई अन्त्य गर्न र त्यसको अन्त्यसहित नयाँ नेपाल निर्माण गर्नको लागि ती ऐतिहासिक राष्ट्रियताहरू, त्यो हिस्टोरिकल नेसनालिटिजहरूको रिएमर्जेन्स पोलिटिकल युनिट्सको रूपमा, नयाँ नेपालको पोलिटिकल युनिट्सको रूपमा लिम्बुवान, खम्बुवान, तामाङ सालिङ, थरवट लगायतका न्यू पोलिटिकल युनिटको रूपमा चाहिँ एमर्ज हुनुपर्छ, पुनरागमन हुनुपर्छ, पुनरुत्थान हुनुपर्छ भन्ने हाम्रो एउटा सिद्धान्तसहित हामीले चाहिँ आन्दोलन गऱ्यौँ र आन्दोलनको सुरुवात लिम्बुवानबाट अवश्य भयो, किन लिम्बुवान मूलतः स्ट्राटेजिकल्ली र पोलिटिकल हिस्टोरिकल्ली पनि लिम्बुवान धेरै लामो कालखण्डसम्म शाहवंशीय अतिक्रमण, शाहवंशीय एक्सपान्सन पोलिसीसँग एकदमै स्ट्रगल गरेर पर्सिस्ट, एकदमै रेसिस्ट गरेर बस्न सफल भएको नेपाली राष्ट्रियताहरूको एउटा महान क्षेत्र थियो त्यो लिम्बुवान क्षेत्र। त्यो क्षेत्रले चाहिँ आफैले अग्रसर भएर चाहिँ त्यो आन्दोलनलाई गति दिनलाई अगाडि आयो र त्यो आन्दोलन पछि लिम्बुवानबाट खम्बुवान, तामाङ सालिङ हुँदै चाहिँ एक्सपान्ड भएर अहिले थरवटसम्म पुगेको छ र अब खसान क्षेत्रमा खसहरू सङ्गठित हुने, तमुवान क्षेत्रमा तमुर राष्ट्रियता सङ्गठित हुने, मगरा क्षेत्रमा मगर राष्ट्रियता सङ्गठित हुने प्रक्रियामा अगाडि बढिरहेको छ। यस क्रममा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एउटा अम्ब्रेला स्ट्रक्चरभित्र रहेर हामी राज्य परिषदहरूले एउटा स्वायत्त सङ्गठनको हैसियतबाट राजनीतिक रूपमा हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग आबद्ध छौँ। राजनीतिक रूपमा हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। राजनीतिक रूपमा हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको झन्डा र प्रतिनिधित्वबाट हामी चाहिँ नेपालको राजनीतिमा आफ्नो भूमिका खोज्छौँ। तर हाम्रा आफ्ना राष्ट्रियताको सवालमा, हाम्रो आफ्नो राष्ट्रियतालाई पुनर्जागरण गराउने सवालमा, तामाङ सालिङलाई पुनर्जागरण गराउने सवालमा, लिम्बुवानलाई पुनर्जागरण गराउने सवालमा हामी राज्य परिषदको स्तरबाट चाहिँ सङ्घर्षमा उत्रिन्छौँ। यो संरचना एउटा डाइनामिक छ, एउटा साइन्टिफिक, एउटा न्यू इनोभेटिभ संरचना हामीले विकास गरेर चाहिँ हामी अगाडि आएको क्रममा हामीले तामाङ सालिङमा, लिम्बुवानमा भएका सङ्गठन आन्दोलनहरूलाई सप्लिमेन्ट हुने किसिमले हामीले तामाङ सालिङको राष्ट्रियतालाई पनि नेसनलाइज गर्ने, इन्टरनेसनलाइज गर्ने किसिमले चाहिँ हामीले तामाङ सालिङमा आन्दोलन गऱ्यौँ र यी सबै आन्दोलनहरूको समग्र कोअर्डिनेसन चाहिँ हाम्रो स्वयं पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले नै गरिरहेको अवस्थामा भएको हुनाले यो एउटा नयाँ प्रयोगको रूपमा हामीले ल्याउनु खोजेको छ र हालसालै थरवटमा र मधेस आन्दोलनको विरुद्धमा कथित मधेसीकरण र यहाँ सबै कुरालाई मधेसीकरणबाट लैजाने जुन एउटा प्रक्रिया सुरु भएको थियो त्यसको विरुद्धमा पनि हाम्रो थरवट स्वायत्त राज्य परिषदले एउटा सशक्त रूपमा आन्दोलन गर्न सफल भएको हुँदाखेरि प्रयोग नेपालमा एउटा सक्सेसफुल हुने जस्तो देखिएको अवस्था छ। र अब हामी एउटा कन्फिडेन्स लेभलमा कहाँ पुगेको छौँ भनेदेखि अब हामीले यसरी नै एउटा नयाँ इनोभेसन, नयाँ पोलिटिकल इनोभेसन तरिकाले गरेको गयो भने हामीले हाम्रो यो नेसनालिटिजहरूलाई, राष्ट्रियताहरूलाई पुनः नयाँ नेपालमा चाहिँ पुनरागमन, पुनर्जागरण गराउनलाई हामी सक्षम हुनेछौँ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास छ। Thank you.
धन्यवाद सर। अब यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, जसले नेपालभरिमा जम्मा 10वटा स्वायत्त राज्य परिषदको परिकल्पना गरेर 10वटा स्वायत्त राज्य परिषद बनाएर यो जातीय मुक्ति आन्दोलनले अगाडि बढाउने कोसिस गरिरहेको छ। यसै कोसिसमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्गठन विभाग प्रमुख सूर्य माखिमज्यूलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको खास उद्देश्य र यसको संरचनागत स्वरूपबारे प्रश्न पारिदिन म अनुरोध गर्दछु।
धन्यवाद छ डिबीजीलाई। खास गरेर जनआन्दोलन 2062-63 पश्चात कि मुलुकलाई अब नयाँ नेपाल बनाउनको लागि, नयाँ संरचनामा लानको लागि बहसहरूको चाहिँ राजनीतिक रूपमा प्रारम्भ भइसकेको थियो। र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले अब पुरानो शैलीबाट पुरानो संरचनामा चाहिँ नयाँ नेपालको निर्माण हुन सक्दैन भन्ने सम्मको हाम्रो विश्लेषण रह्यो। र त्यो पछाडि अब के गर्ने त, कि पुरानो एकात्मक संरचनामा सङ्गठन चल्न सक्छ अथवा त्यसरी मुलुकलाई रूपान्तरण गर्न सकिन्छ भन्ने निकै गम्भीर बहसपछि हामी कहाँ पुग्यौँ भन्दाखेरि अब त्यसरी चल्न सक्दैन अथवा अब त्यसरी गयो भने अब नयाँ नेपालको निर्माण हुन सक्दैन भन्ने पुगिसकेपछि हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई सङ्घात्मक शैलीकै सङ्गठनको संरचनामा हामीले बदल्यौँ। र त्यो चाहिँ हामीले लिम्बुवान राज्य परिषद, खम्बुवान राज्य परिषद, तामाङ सालिङ राज्य परिषद, जहाँ जहाँ सङ्घात्मक राज्य बन्ने भायबिलिटी छ अथवा सम्भावना छ, त्यसको ऐतिहासिक पृष्ठभूमि छ, त्यसको जातीय स्थितिको बसोबासको सघनता छ, त्यो आधारमा हामीले कम्तीमा 10वटा राज्य परिषद र त्यतिखेर तत्कालीन 13वटा राज्य परिषदको कल्पना गऱ्यौँ र त्यही अनुसारको रेखाङ्कन गरेर हामीले राज्य परिषदहरू विस्तार गऱ्यौँ। र सम्भवतः नेपालको इतिहासमा यो पहिलोचोटि हुनसक्छ कि यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको विधिवत गठन 2062 सालमा भएको थियो मङ्सिरमा। र त्यो 62देखि यो 64सम्मको लगभग 4 वर्षको हाराहारीमा कि नेपालको अहिले संविधान सभाको एक्जिस्टेन्स रहेको जम्मा 25वटा राष्ट्रिय दलमध्ये हामी 14औं ठुलो एउटा राष्ट्रिय शक्तिको निर्माणमा भएको थियौँ। र साँच्चैको अर्थमा अब एकात्मक शैलीको, सामान्त शैलीको र आन्तरिक उपनिवेशको एउटा विकल्पको राजनीतिक शक्तिको रूपमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले हामीले स्थापित गरेका छौँ।
धन्यवाद सर। हामीसँग विद्यार्थी साथी पनि हुनुहुन्छ एकजना, उहाँले विद्यार्थीहरूको प्रतिनिधित्व गर्नुहुन्छ। विद्यार्थीमा सङ्घीय विद्यार्थी युनियनका विदेश विभाग सचिव हुनुहुन्छ उहाँ प्रेमदीप थामसुहाङ। प्रेमदीप थामसुहाङजी, सङ्घीय विद्यार्थी युनियन खास के को लागि गठन भएको र अहिले के गरिरहेछ?
धन्यवाद छ देवी सर। सङ्घीय विद्यार्थी युनियन भनेको वास्तवमा देशहरू अब सङ्घात्मक शैलीमा रूपान्तरण हुने र सङ्घात्मक शासन पद्धतिमा चल्ने हुने भएको कारणले गर्दा सङ्घीय विद्यार्थी युनियनले यो देशभरि सङ्घीय शिक्षा नीति चाहिँ लागू हुनुपर्छ। राज्य पुनर्संरचना हुँदाखेरि, सङ्घीय बन्ने हुँदाखेरि देशहरूमा, त्यो राज्यहरूमा कुन कुन शिक्षा नीति हुनुपर्छ, कस्तो किसिमको भाषिक सांस्कृतिक अधिकारहरूलाई स्थापित गर्नुपर्छ भन्ने सङ्घीय विद्यार्थी युनियनले यसको स्थापना कालदेखि नै आफ्नो एउटा स्ट्रङ पोजिसन लिएर चाहिँ देशमा जब देश सङ्घीय हुन्छ, सङ्घीय गणराज्यहरूको स्थापना हुन्छ, त्यो सङ्घीय गणराज्यहरूभित्र लिम्बुवान खम्बुवानभित्र त्यहाँका जातिहरूको ऐतिहासिक पृष्ठभूमिलाई मान्यता दिँदै त्यहाँका सम्पूर्ण भाषा संस्कार संस्कृतिको जगेर्ना गर्दै त्यो कुराहरूलाई एउटा शिक्षामा रूपान्तरण गरेर वैज्ञानिक, यथार्थपूर्वक, मौलिक किसिमको चाहिँ त्यहाँ शिक्षा नीतिहरू अवलम्बन गर्नुपर्छ र भन्ने एउटा सिद्धान्त सङ्घीय विद्यार्थी युनियनले लियो र त्यही अनुसार अहिले कार्यक्रम गरिरहेको छ। जस्तै हुम्ला जुम्लामा स्याउ फल्छ, तराईमा धान फल्छ, तर त्यही धानलाई तपाईँको हुम्ला जुम्लामा फलाउने कोसिस गरियो भने त्यहाँको समय सापेक्ष नहुने, त्यहाँको वातावरण सुहाउँदो नहुने भएको कारणले गर्दाखेरि ठाउँ अनुसार, त्यहाँको परिस्थिति अनुसार, त्यहाँको वातावरण अनुसार नै त्यहाँ चाहिँ रहेका त्यहाँका नेसनालिटिजहरूलाई चाहिँ त्यहाँको मौलिक स्थितिमा एउटा शिक्षा प्रदान गरेर त्यहाँका वस्तुगत कुराहरूलाई चाहिँ उत्पादनशील एउटा क्षेत्रमा प्रयोग गरेर हामी भोलिको समुन्नत नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने एउटा सिद्धान्त सङ्घीय विद्यार्थी युनियनले लिएको थियो। त्यसैले सङ्घीय विद्यार्थी युनियनले क्षेत्रगत त्यहाँ सघनतामा आधारित, भौगोलिकतामा आधारित, जातिहरूको ऐतिहासिकतामा आधारित त्यहाँका वैज्ञानिक शिक्षा नीतिहरूलाई चाहिँ अवलम्बन गर्दै अबको यो राष्ट्र निर्माण हुनुपर्छ भनेर चाहिँ एउटा सङ्घर्ष गरिरहेको स्थिति छ।
धन्यवाद छ। अहिलेसम्म हामीले सामान्यतः नेपालमा उठेको यो जातीय मुक्ति आन्दोलनको बारेमा र विभिन्न पार्टीहरूले को धारणाको बारेमा र मोर्चामा आबद्ध रहनुभएका विभिन्न नेतृत्वहरूको विचारहरू सुन्यौँ, विचारहरूको बारे छलफल गऱ्यौँ। अब हामी आजको यो अन्तर्क्रियालाई अलिकति लिम्बुवान केन्द्रित गर्नेछौँ, लिम्बुवानलाई विभिन्न कोणहरूबाट हेर्न कोसिस गर्नेछौँ। यसै क्रममा अब आफ्नो प्रश्नहरू राखिदिनु हुनको लागि म ब्लगर टङ्क सम्पादकलाई फेरि पालो दिन्छु।
धन्यवाद डिबीजी। र म खासै लिम्बुवानकै विषयमा केन्द्रित हुन पनि चाहन्छु र सबैभन्दा पहिले सङ्घीय लिम्बुवान राज्य परिषद मञ्च सम्बद्धका अध्यक्ष कुमार लिङ्देनज्यूलाई म के प्रश्न गर्न चाहन्छु भने यो लिम्बुवानका कुराहरू एक प्रकारले उत्कर्ष रूपमा अगाडि बढिरहेको छ। अबका दिनमा एउटा सरकारी अथवा सरकारले सङ्घीय राज्य गर्न दिने भन्ने आइसकेको छ भने अब यो सङ्घीय लिम्बुवान राज्य परिषदले चाहिँ कस्तो खालको योजना लिम्बुवानको लागि कस्तो खालको योजना चाहिँ अगाडि बढाउन लागिरहेको छ?
धन्यवाद छ टङ्कजी। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र त घोषणा भइसकेको छ, देश सङ्घीयमा जाने कुरा त घोषणा भइसकेको छ, तर अझै पनि अब त्यो सङ्घीयताको तत्त्व, त्यसको आधार के हुने भन्ने बारेमा ठुलो बहस भइरहेको छ। र हामी जो हिजोदेखि सङ्घीयको माग गरिरहेछौँ, त्यसमा लिम्बुवानको सवालमा हामीले लिम्बुवानको जातीय ऐतिहासिक पृष्ठभूमि भनेर एकदम प्रष्ट कुरा गरिराखेका छौँ। तर अझै पनि केही कामहरू बाँकी छ, राज्य पुनर्संरचना आयोग बन्न बाँकी छ। अनि सङ्घीयता कसरी, के को आधारमा सङ्घीयता हुने भन्ने बारेमा छ, किनभने सङ्घीयताको विरोधीहरू अझै पनि धेरै छन् यो देशमा। त्यसै गर्दाखेरि अब हाम्रो चाहिँ के हो भन्दाखेरि हामी मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदले चाहिँ धेरै सोच्यौँ। धेरै सोचेपछि अब यो एक्लै जानुभन्दा पनि सामूहिक रूपमै जाने भनेर सबैसँग मिलेर यो संयुक्त लिम्बुवान मोर्चा बनिएको छ। सायद अब यो मोर्चाले आगामी दिनमा राष्ट्रपतिलाई ज्ञापन पत्र दिने, प्रधानमन्त्रीलाई दिने, पार्टी प्रमुखहरूलाई दिने, त्यसपछि लिम्बुवानको 9वटा जिल्लामा विशाल जनप्रदर्शनहरू गर्ने, होइन, हजारौँ मासहरू गर्ने, त्यसपछि फेरि अरू धेरै आदिवासीहरूसँग मिलेर फेरि हामी काठमाडौँमा जनप्रदर्शन गर्ने र व्यापक दबाब दिने, र यसको लागि चाहिँ अब एक्लै होइन सबैसँग चाहिँ एउटा हातेमालो गरेर जाने भन्ने नै हामीले राज्य परिषदले त्यो खालको नीति नै अख्तियार गरेर हामी अगाडि बढिरहेका छौँ।
हामीले हाम्रो कुमार लिङ्देनज्यूको आफ्नो विचार अथवा नयाँ योजनाको विषयमा कुरा गर्नुभयो। यस पछाडि हाम्रो त्रिवेणी चोङवाङज्यूलाई यो लिम्बुवान एउटा मोर्चा बनेछ, तपाईँहरू पनि सम्बद्ध हुनुभएको छ र तपाईँहरूको पार्टीबाट चाहिँ कस्तो प्रकारको लिम्बुवान सम्बन्धी कस्तो प्रकारको यो पार्टी यो मोर्चामा रहेर पनि नयाँ आफ्नो पार्टीगत योजनाहरू चाहिँ के कस्तो लिनु भएको छ तपाईँहरूले?
अब कार्यक्रमको विषयमा कुमारजीले बताउनुभयो, हामीले गर्न खोजेको कुरा के हो भन्दाखेरि हामी एउटा त्यस्तो सुन्दर लिम्बुवानको परिकल्पना गरिरहेका छौँ कि त्यो सुन्दर लिम्बुवानभित्र सबै खालका विचारहरूले फुल्न र फल्न पाउनुपर्छ। हामीले चाहना गरेको कुरा यति हो कि मेरो घरको छानो मैले चाहेकै जस्तो रङको टिनले छाउन पनि पाउनुपर्छ र मैले भनेकै जस्तो पराल या खरले छाउन पनि पाउनुपर्छ। मेरो आँगनमा मैले सयपत्री रोपे पनि मखमली रोपे पनि अरूलाई टाउको दुख्नु हुँदैन। हामीले खोजेको लिम्बुवान त्यस्तो हो। त्यो लिम्बुवानलाई फलाउने फुलाउने, त्यसलाई अगाडि बढाउने, त्यसको चाहिँ अझै चाहिँ समृद्ध बनाउने त्यो भोलिको कार्यक्रमहरूमा आउला। तर अहिले चाहिँ त्यो लिम्बुवान प्राप्तिको बाटोमा देखा परेका सबै खाले अप्ठ्याराहरू छन्। त्यो अप्ठ्याराहरूलाई हामीले संयुक्त रूपमा चाहिँ नाघेर जान जरुरी छ।
यो विषयलाई हामीले हाम्रो पार्टी नेकपा एमालेमा उठान गर्यौँ। यो विषय उठान हुँदाखेरि पार्टीले एउटा नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ भनेर गठन गरिदियो, जाति जनजाति सम्बन्धी कुराहरू हेर्नको लागि। त्यसको चाहिँ अध्यक्ष हाम्रो अहिलेको पर्यटन मन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। त्यस पछाडि त्यो नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घदेखि मुनि अन्य विभिन्न जातीय सङ्गठनहरू, नेपाल लोकतान्त्रिक किराँत लिम्बू सङ्घ, नेपाल लोकतान्त्रिक किराँत राई सङ्घ, नेपाल लोकतान्त्रिक सुनुवार सङ्घ, तामाङ सङ्घ, चाहिँ गुरुङ सङ्घ गरेर सबै जातिका चाहिँ जनसङ्गठनहरू त्यसले निर्माण गरेको छ। र यो जनसङ्गठनहरूले आफ्नो चाहिँ क्षेत्रको, आफ्नो भेगको, आफ्नो जातिभित्रका सबै खाले समस्याहरूलाई उठान गरेर पार्टीमा त्यसलाई पुर्याउने र पार्टीलाई त्यो बाटोमा डोर्याउने अभियानमा अहिले हामीहरू लागेका छौँ। र यी आन्दोलनका सबै चाहिँ कार्यक्रमहरूमा, यी आन्दोलनका सबै चाहिँ क्षेत्रहरूमा हाम्रो उपस्थिति रहँदाखेरि हामीलाई अप्ठ्यारो चाहिँ छैन र यो पार्टीले यो कुरालाई आपत्ति जनाएको पनि हामीले भेटेका छैनौँ।
धन्यवाद। अब यसै क्रममा नेपाल लिम्बुवान स्वशासित सङ्घ एकीकृत नेकपा एकीकृतका केबी फुदुङज्यूलाई पनि आफ्नो एउटा पार्टीको एउटा अहिले त सम्बद्ध हुनुभयो लिम्बुवानमा, र पनि एउटा आफ्नो पार्टीको त एउटा धारणा हुन्छ, एउटा योजना हुन्छ, त्यस्तो प्रकारको के रहेको छ त हाम्रो लिम्बुवान सम्बन्धी तपाईँले चाहिँ पार्टीगत रूपमा कसरी अगाडि बढ्ने भन्ने चाहिँ विचार कस्तो खालको योजना लिनुभएको छ तपाईँले?
धन्यवाद टङ्गजी। मैले अघि पनि भने हाम्रो पार्टीले स्पष्टसँग के भनेको छ भने यो मुलुक जाति उत्पीडनमा पिसिएको छ, त्यसमा लिम्बूहरू पनि परेका छन्। त्यसैले यो देश जाति, भाषा र भूगोलको आधारमा सङ्घ छुट्याइनुपर्छ, त्यसमा जातिको आधारमा लिम्बुवान हुनुपर्छ भन्ने कुरा चाहिँ नि हाम्रो पार्टीले स्पष्टसँग यो कुरा अगाडि सारेको छ। र त्यसै अन्तर्गत हामीले लिम्बुवान स्वशासित सङ्घ एकीकृत गठन गरेको हो। र अब यसले खास गरेर लिम्बूहरूको हक अधिकारलाई खोज्ने र सम्पूर्ण शोषित पीडित लिम्बूहरूलाई एकगठ गराउने र त्यहाँ लिम्बुवानवासीहरूलाई पनि हाम्रो आन्दोलनप्रति सकारात्मक गराउने र जुन लिम्बूहरूले जुन पाउन पर्ने कुरा के हो त भन्ने कुराहरू स्पष्ट गराउने। अब त्यो विषयमा जस्तै लिम्बूहरूले स्वशासन पाउनुपर्छ, लिम्बूहरूले आफ्नो शासन आफै गर्न पाउनुपर्छ, लिम्बूहरूले आत्मनिर्णयको अधिकार गर्न पाउनुपर्छ। आत्मनिर्णयको अधिकार भन्नाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो केन्द्रीय सरकार मार्फतलाई, केन्द्रीय सरकारलाई सेना, परराष्ट्र र मुद्रा केन्द्रीय सरकारले हेर्ने, त्यो बाहेकका सम्पूर्ण कुराहरू लिम्बुवानले आफै निर्णय गर्न पाउने अधिकारलाई हामीले आत्मनिर्णयको रूपमा चाहिँ नि लिएका छौँ, त्यो पाउनु पर्यो भन्ने कुरा छ। अब लिम्बुवान कति भन्ने कुराहरू पनि स्पष्ट छ। ऐतिहासिक पृष्ठभूमिको आधारमा हजारौँ वर्षदेखि बसोबास गर्दै आएका, शासन गरेर आएका लिम्बूहरूले त्यसको सीमा स्पष्ट छ, जो अरुण पूर्व, अरुण सप्तकोशी पूर्व, दक्षिणमा अहिलेको भारतको चाहिँ सीमा, उत्तरमा तिब्बत, पूर्वमा मेची नदी, यसरी चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि छ। र त्योभन्दा अगाडिका त अझ दुधकोशी, जलालगढ, यी टिस्टा समूहका कुराहरू छन् र त्यसलाई चाहिँ नि अहिले छोडेर त्यो खुम्चिँदै आएको अवस्थालाई चाहिँ नि अहिले जो छ त्यहीमा चाहिँ हामीले दाबी गरेका छ। र त्यसमा पनि विभिन्न जातिहरू बसोबास गर्छन् हेर्नुहोस्, र तिनीहरूको अधिकारलाई कसरी प्रत्याभूत गर्ने कुरा भने हाम्रो सङ्गठनले, हाम्रो पार्टीले स्पष्ट गरेका छ। मूलत त्यो लिम्बुवान स्वशासित राज्य, त्यो भूमि चाहिँ लिम्बुवान हुन्छ र त्यो लिम्बुवान भूमिमा, त्यो राज्यमा त्यहाँ विभिन्न उपस्वायत्तताहरू हुन सक्छन्, जस्तै राईको उपस्वायत्तता हुन सक्छ, त्यहाँ धिमालको उपस्वायत्तता हुन सक्छ, त्यहाँ कोचेहरूको उपस्वायत्तता हुन सक्छ, गुरुङको हुनसक्छ, मगरको हुनसक्छ, थारूको हुनसक्छ, त्यहाँ बसोबास गर्ने जति सबैको उपस्वायत्तताहरू हुनसक्छ, इलाकाहरू हुनसक्छ। र जसले जति ओगटेको छ है, कसैले एउटा गाउँ ओगटेको छ भने गाउँ स्तरीय सुशासन हुन्छ त्यहाँ, नगर ओगटेको छ भने नगर स्तरीय सुशासन हुन्छ उनीहरूको त्यहाँ। र यतिसम्म कि टोल ओगटेका छन्, टोल एउटा मात्रै घर छ भने पनि त्यसलाई चाहिँ नि एउटा प्रतिष्ठानका आधारमा चाहिँ नि उनलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ नि अवधारणा हाम्रो पार्टीले चाहिँ नि अगाडि सारेको छ। त्यसैले यो अत्यन्त वैज्ञानिक छ र यसले नै चाहिँ त्यहाँका लिम्बूहरूले मुक्ति पाउँछन् र त्यहाँ लिम्बुवानमा भएका अरू जातिहरूले पनि मुक्ति पाउँछन्। तर अर्को कुरो के उठिराखेको छ भन्दाखेरि त्यसरी चाहिँ जातीय राज्यहरू बनायो भने देश टुक्रिन्छ भन्ने एउटा चाहिँ अफवाहहरू पनि फैलिएको छन्, तर त्यो कुरो गलत हो। संसारमा जाइ हेर्नुहोस्, जातीय आधारमा चाहिँ राज्यहरू बनाएको छ र तिनै राज्यहरू मिलेर चाहिँ राष्ट्र बनेको छ।
फुदोङज्यू, म यसैमा एउटा सानो प्रश्न थप्न चाहेँ। मैले अघि तपाईँले भन्नुभयो कि लिम्बुवानमा बसोबास गर्ने थारू गुरुङहरूले पनि उपस्वायत्तता पाउँदछन्। यसमा दुईटा खालको कुरा छ। लिम्बुवानमा लिम्बूहरू छन् र लिम्बुवानमा लिम्बू बाहेक अरू गैर लिम्बू र आदिवासी जनजातिहरू पनि छन्। आदिवासी जनजातिहरूमा पनि लिम्बुवान भूमिमै बसोबास गर्ने आदिवासी जनजातिहरू छन् र अरू चाहिँ अन्यत्र पनि उनीहरूको अस्तित्व भएका आदिवासी जनजातिहरू छन्। जस्तै तमुवान पनि हुन्छ र तमुवानका गुरुङहरू लिम्बुवानमा छन्। तामाङ सालिङ पनि हुन्छ र तामाङ सालिङका लिम्बूहरू पनि लिम्बुवानमा छन्। त्यसै गरी मगरात पनि बन्छ र मगरहरू लिम्बुवानमा छन्। तर लिम्बुवानमा भएका याम्फूहरू, लिम्बुवानमा भएका लोहरुङहरू र लिम्बुवानमा भएका त्यस्तै लाप्चा र धिमालहरू र राजवंशीहरू जसको त अरू ठाउँ स्वायत्तता बन्दैन। अब लिम्बुवान बस्ने याम्फू, लोहरुङ, राजवंशी, धिमाल र लिम्बुवानमै बस्ने मगर गुरुङ बिचको जुन एउटा पाउने उपस्वायत्तता बिचको फरक चाहिँ के छ, स्पष्ट गरिदिनुहोस्।
अब खास गरेर तामाङ, गुरुङ, मगरहरूले श्वेत राज्यहरू पाउन सक्छन् र जो लिम्बुवानमा बसेका तामाङ, मगर, गुरुङहरू छन् उनीहरूले पनि त्यहाँ स्वायत्तता पाउँछन्। र जुन जातिले चाहिँ राज्य पाउन सक्दैन त्यो जातिलाई पनि चाहिँ त्यहाँ उपस्वायत्तता अथवा इलाका भन्नुहोस्, गाउँ स्तरको स्वायत्तता अथवा नगर टोल र चाहिँ प्रतिष्ठानसम्मको कुराहरू मैले गरेँ, पाउँछ। तर त्यो बिचको फरक चाहिँ हामीले त्यसरी छुट्याएका छैनौँ। जसरी तामाङ सालिङमा तामाङहरूले चाहिँ जातीय राज्य पाए भने लिम्बुवानमा भएका तामाङहरूले पनि चाहिँ त्यहाँ लिम्बुवानमा पाउँछन्, तर चाहिँ जातीय राज्य नपाएकाहरूले पनि त्यही हदको चाहिँ नि पाउँछन्। अहिले हाम्रो पार्टीले त्यही गरेको छ, त्योभन्दा अर्को कुरो गरेको छैन।
हजुर हजुर, फुदोङज्यू, यसलाई यो छलफल गरौँ, यसलाई हजुर
तर त्यसलाई चाहिँ विशेषाधिकार भन्नुहोस् कि है, आरक्षण भन्नुहोस् कि, यो चाहिँ नि पाउँछन्, तर फरक त्यसरी चाहिँ छुट्याएको छैन।
यसलाई छलफलको रूपमा ल्याउँ। यही प्रश्न एकचोटि त्रिवेणी चौहानज्यूलाई।
अनि यो त अब कस्तो कुरा हो भने त्यहाँ बसेका र अरू ठाउँ चाहिँ जातीय राज्य नपाएका आदिवासी जनजातिहरूको लागि त्यहाँ भाषागत, संस्कृतिगत चाहिँ स्वायत्तताहरूको, उपस्वायत्तताहरूको निर्माण हुन्छ। तर उनीहरूको त्यो उपस्वायत्तताभित्र, उनीहरूको त्यो क्षेत्रभित्र उनीहरू केही स्वतन्त्र ढङ्गले, हामीलाई यसले दुई तरिकाबाट परिभाषित गर्न खोजेका छौँ, एउटा विशेष स्वायत्त क्षेत्र र एउटा उपस्वायत्त क्षेत्र। त्यस्ता खालका जातिहरूलाई चाहिँ हामी विशेष स्वायत्त क्षेत्रभित्र पारेर उनीहरूलाई केही स्वतन्त्र रूपमा त्यहाँभित्र चाहिँ गर्ने काम गर्ने अवस्थाको निर्माण गर्ने र अन्य जातिहरूको विषयमा चाहिँ उपस्वायत्त क्षेत्र निर्माण गरेर उनीहरूलाई चाहिँ त्योभित्र एडजस्ट गराउने भन्ने हाम्रो चाहिँ त्यस्तो एउटा नीति रहेको छ। अब त्यो
यसमा सङ्घीय लिम्बुवान राज्य परिषदको धारणा चाहिँ कस्तो छ?
त्यही हो, अब लिम्बुवान भौगोलिक रूपमा पनि एउटा मलिलो र सुन्दर बस्नको लागि पनि र नेपालको सुदूर पूर्वमा रहेकोले हिजो वेस्ट टु इस्ट, पश्चिमदेखि पूर्वतिर माइग्रेसन हुने क्रममा या विभिन्न कारणले गर्दा लिम्बुवान भनेको एउटा यस्तो बहुजातीय संरचनामा अहिले आएको छ। त्यो एउटा वास्तविकतालाई हामीले स्वीकार्नुपर्छ र लिम्बुवानमा खास गरी दुई किसिमको जातिहरू छन् भन्ने हाम्रो विश्लेषण हो।
एउटा लिम्बुवानमै मात्रै रहेका र अर्को अरू ठाउँ पनि आफ्नो थातलो भएका जातिहरू र लिम्बुवानमै मात्रै रहेका जातिहरूलाई चाहिँ अलिकति विशेष विशेष खालको एउटा स्वायत्तताको व्यवस्था गर्नुपर्छ, स्वायत्तताभित्र पनि स्वायत्तता, र अन्य जातिहरूलाई एउटा जातीय समानुपातिको आधारमा हक अधिकार उहाँलाई चाहिँ समावेश गर्नुपर्छ भनेर हाम्रो पनि भनाइ छ।
बुद्धजी, तपाईँ तामाङ सालिङको हुनुहुन्छ र तामाङ सालिङको मुक्तिको लागि लडिरहनु भएको छ। लिम्बुवानमा पनि धेरै सङ्ख्यामा तामाङहरूको बसोबास छ। लिम्बुवानमा रहने तामाङहरू हिजो एकात्मक राज्य सत्ताले सम्पूर्ण जातिहरूलाई पेलेर राखे जस्तै लिम्बुवानमा तामाङहरू पेलेर रहनु हुँदैन। यसको लागि लिम्बुवानमा तामाङहरूले कस्तो किसिमको अधिकार पाउनु पर्दछ तपाईँको विचारमा?
यो अति महत्त्वपूर्ण तर साह्रै हाम्रो आन्दोलनमा एकदम इजिली सल्भ गर्न सक्ने प्रब्लम हो यो, तर इस्यु चाहिँ साह्रै महत्त्वपूर्ण इस्यु हो। लिम्बुवान, तामाङ, सालिङ, थरवट, खम्बन लगायतका भौगोलिक क्षेत्रहरूमा यो एउटा भौगोलिक डिभिजन पनि भएको हुनाले हाम्रो हिजो हिस्टोरिकल ब्याकग्राउन्डको आधारमा एउटा भौगोलिकल टेरिटोरीभित्र मात्रै रहने आदिवासीहरू एकदम धेरै पुराना इतिहासदेखि नै त्यही टेरिटोरीभित्र रहेका आदिवासीहरूको आफ्नो मौलिक अधिकार रहने त छँदैछ, तर त्यस पश्चात त्यो टेरिटोरीभित्र नेपालको आदिवासी जनजातिको हैसियतमा रहेका अन्य आदिवासी जनजातिहरू जस्तै लिम्बुवानमा तामाङ भयो भने सम्भवतः त्यो तामाङहरू आदिवासी हो, तर लिम्बुवान उसको आदिवासी थाथलो होइन। त्यो भएको हुनाले उसले लिम्बुवानमा हाम्रो लिम्बुवान राज्य परिषदको एउटा पोलिसी यहाँ हाम्रो कुमार लिङ्देनजीले भन्नुभयो, त्यस्तै अवधारणाबाट उसले जातीय जनसङ्ख्याको आधारमा उसले प्राप्त गर्ने समानुपातिक अधिकार त्यहाँ खोजिनुपर्छ। मलाई जहाँसम्म लाग्दैन तामाङ सालिङबाट माइग्रेट भएर गएको लिम्बुवानमा बसेको तामाङहरूले स्वयं लिम्बुवानका लिम्बूहरू र अन्य आठपरेहरू र अन्य लेप्चा जातिहरू धिमालहरूले जस्तो एउटा हिस्टोरिकल बेसिसमा अधिकार खोज्न उनीहरूले प्राप्त पाउँदैन त्यो जसरी। तर इन्टिग्रेसन कल्चरल र सोसल इन्टिग्रेसन हुँदाखेरि यो हाम्रो जातीय जनसङ्ख्याको आधारमा समानुपातिक रूपमा पोलिटिकल र अन्य विषयमा उनीहरूले समानुपातिक अधिकार प्राप्त चाहिँ गर्नुपर्छ। तर त्यहाँको हिस्टोरिकल नेसनालिटी भनेको त लिम्बू नै हो र त्यहीँको आदिवासीहरू हो नि, त्यो चाहिँ डिस्टिङ्क्टली क्याटेगोरिकली छुटाउनुपर्छ। त्यो छुटाएन भने फेरि अर्को एउटा प्रब्लम, अर्को प्रब्लमको हामीले समाधान दिइरहेको बेलामा फेरि अर्को प्रब्लमलाई हामीले बिजारोपण गरिरहेको अवस्था हुन्छ। किनभने त्यसो हो भनेदेखि खसान क्षेत्रका खस क्षेत्रीहरू अहिले विभिन्न नाम रूप धारण गर्दै ठकुरी हुँदै को कता कता सार के के हुँदै चाहिँ विभिन्न फर्ममा उनीहरू माइग्रेट भएर चाहिँ आए। अब उनीहरूले आफ्नो खसान आदिवासीको अधिकार प्राप्त गर्नलाई खसान क्षेत्रमै जानुपर्छ, तर अन्य क्षेत्रमा उनीहरू रहन्छ भने त्यहाँ जातीय जनसङ्ख्याको समानुपातिक अधिकारबाट उनीहरूले प्राप्त गर्ने अधिकारहरू चाहिँ प्राप्त गर्छन्, तर आदिवासीको स्टेटस चाहिँ उनीहरूले प्राप्त गर्न त्यो टेरिटोरी, त्यो जियोग्राफिकल टेरिटोरीभित्र उनीहरू आदिवासी चाहिँ होइन, त्यो चाहिँ क्याटेगोरिकली स्पष्ट हुन्छ। यो विधिबाट गयो भने हामीहरूको बिचको डिस्प्युट्सहरू इजिली सल्भ हुन्छ। र तर त्यो हुँदाखेरि लिम्बुवानमा बस्ने तामाङलाई नागरिकको अधिकार, लिम्बुवानभित्र बस्ने नागरिकको सम्पूर्ण अधिकार प्राप्त हुन्छ, तर लिम्बुवानभित्रका आदिवासीले प्राप्त गर्ने एउटा प्रिरोगेटिभ राइट्स उसले प्राप्त गर्न सक्दैन। त्यो इन्जोय गर्नु छ भने ऊ ब्याक टु तामाङ सालिङमा आउनै पर्छ, त्योभन्दा दोस्रो उपाय छैन। त्यस्तै लाग्छ मलाई।
धन्यवाद बुद्ध छिरिङ मोक्तानज्यूलाई। अब यसै विषयको निरन्तरतामा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्गठन सचिव सूर्य माखिमज्यूलाई पनि आफ्नो एउटा पार्टीगत धारणा अथवा यो श्वेत उपश्वेत साथै लिम्बुवान सम्बन्धी तपाईँहरूको एउटा नयाँ योजना कसरी अगाडि बढाइरहनु भएको छ?
धन्यवाद छ। कस्तो रहन्छ भन्ने आधिकारिक हाम्रो अध्यक्ष कुमार लिङ्देनज्यूबाट आइसकेका छ। मूलत यो मोर्चासँग सम्बन्धित भएर म के कुराहरू क्लियर गर्छु। जस्तो चासोको विषय मोर्चा चाहिँ कसरी बन्यो भन्ने एउटा प्रमुख चासोको विषय हुनसक्छ। यो मोर्चा एकैचोटि मोर्चाको रूपमा आएन कि 62-63को जनआन्दोलन पछाडि संविधान सभा चाहेर नचाहेर पनि त्यो सर्वसम्मत विषय हुन सक्यो। तर संविधान सभा सर्वसम्मत भइसकेपछि पनि संविधान सभा के सफल हुन्छ, सार्थक हुन्छ, के परिणाममुखी हुन्छ भन्ने बहसको विषय चाहिँ बीजारोपण भयो। र त्यतिखेर संविधान सभालाई सफल, सार्थक र परिणाममुखी बनाउन खास गरी लिम्बुवानवादी राजनीतिक सबै सङ्गठन र सामूहिक संस्था सम्बद्ध सङ्गठनहरूले एउटा साझा सञ्जालको निर्माण गरेका थियो, जसले चाहिँ खास गरेर संविधान सभाले सार्थक, सफल र परिणाममुखी बनाउनको लागि विभिन्न चरणबद्ध कार्यक्रमहरू चाहिँ सम्पन्न गरेका थियो। त्यसले चाहिँ एउटा संविधान सभालाई सफलतासम्मको एउटा बिन्दुमा पुर्यायो। र संविधान सभाको सफलता अथवा चैत 28 गते संविधान सभा सफल भइसकेपछि र संविधान सभाको पहिलो बैठकले मुलुकलाई एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ भनेर लेखिसकेपछि मुलुक सिङ्गो चाहिँ अब कस्तो सङ्घात्मक हुने भन्ने एउटा बहसमा चाहिँ प्रवेश भयो। र अहिले मूलत मुलुकमा कस्तो खाले जातीय, क्षेत्रीय, भाषिक, सांस्कृतिक रूपमा सङ्घात्मक हुने या भौगोलिक रूपमा हुने, यो दुईटा डिबेट चाहिँ बढिरहेछ। र त्यो सन्दर्भमा हामीले के राख्यौँ भन्दाखेरि पहिला धरानको लिम्बुवानवादी राजनीतिक सङ्गठनहरूले बनाएको सञ्जाललाई विशिष्टीकरण गर्दै अब लिम्बुवान स्वायत्त राज्यलाई चाहिँ संस्थापन गर्नको लागि अथवा स्थापित गर्न अथवा साझा बनाउनको लागि चाहिँ यो मोर्चा विशिष्टीकृत रूपमा चाहिँ बन्यो। यो मोर्चाले चाहिँ के गर्ने भन्ने सामान्यतः कुरा भएको छ भने सबभन्दा पहिला लिम्बुवानको नामाकरणलाई स्थापित गर्ने र नामाकरणसँगै लिम्बुवानले स्वायत्त राज्य प्राप्ति हुँदा पाउनुपर्ने अधिकारको लागि लड्ने, त्यसपछि सीमाङ्कन र हामी कहाँसम्म छलफलमा अगाडि बढेका छौँ भने अब लिम्बुवान राज्य प्राप्तिको सङ्क्रमणकालीन लिम्बुवानलाई व्यवस्थापन गर्नेसम्म पनि यो मोर्चाले कहीँ न कहीँ रूपमा चाहिँ विशिष्टीकृत गर्दै अथवा एकताबद्ध हुँदै जाने भन्नेसम्म अगाडि बढेका छौँ। अब जहाँसम्म अहिले अन्तिम प्रश्नमा चाहिँ अब लिम्बुवानभित्र चाहिँ अब गैर लिम्बुवानवासी र लिम्बुवान आदिवासीहरूको कस्तो अधिकार हुने भन्ने प्रश्न आएको छ। त्यहाँ चाहिँ हाम्रो मोर्चाको शीर्षस्थ सहमतिमा के उल्लेख गरेका छौँ भने लिम्बुवान क्षेत्रकै आदिवासीहरूले आदिवासी अधिकार सहितको अगाडि बढ्छन्, तर गैर लिम्बुवाहरूले चाहिँ एउटा समानुपातिक, जो अघि साथीहरूले पनि कुरा गरिराख्नु भएको छ, समानुपातिक अधिकार पाउँछन् र एउटा पाउनुपर्ने, एउटा समुन्नत नागरिकले पाउनुपर्ने एउटा नागरिकको अधिकार चाहिँ पाउँछन्।
धन्यवाद सूर्य माकिमजी। अब छोटकरीमा हाम्रो सङ्घीय विद्यार्थी युनियनका विदेश विभाग सचिव प्रेम थामस्वाङजीलाई म अनुरोध गर्छु र तपाईँहरूको विद्यार्थीबाट चाहिँ कस्तो प्रकारको नयाँ योजना यो लिम्बुवानको लागि ल्याउन लाग्दै हुनुहुन्छ त्यस विषयमा अलिकति स्पष्ट गरिदिनुहोस्।
धन्यवाद छ। हामी विशेष त विद्यार्थी सेक्टरबाट देशलाई निहालिरहेको स्थिति हो। अब देश चाहिँ सङ्घीय हुँदैछ, सङ्घीय संरचनामा लिम्बुवान आउँदैछ, खम्बुवान आउँदैछ, तामाङ सालिङ आउँदैछ, थारवट आउँदैछ, मगरात आउँदैछ, तमुवान आउँदैछ। त्यसैले गर्दा हामी विद्यार्थीहरूले अब विशेष लिम्बुवान क्षेत्रलाई हेर्ने हो भने लिम्बुवान सङ्घीय राजनीतिको अग्रपङ्क्तिमा रहेको कारणले गर्दा, स्वायत्तता र जातीय मुक्तिको अग्रपङ्क्तिमा रहेको कारणले गर्दाखेरि पहिला हामी सङ्घीय विद्यार्थी युनियनले पहिला लिम्बुवानलाई इस्टाब्लिस गराउँदै अन्य यो जातीय गणराज्यहरू निर्माणमा, सङ्घीय राज्यहरू निर्माणमा हाम्रो सङ्घीय विद्यार्थी युनियनले सशक्त रूपमा देशभरि एउटा नेटवर्किङ गरेर चाहिँ जस्तै लिम्बुवानमा सङ्घीय विद्यार्थी युनियनले लिम्बुवान राज्य समिति, सङ्घीय विद्यार्थी युनियन लिम्बुवान राज्य समिति निर्माण गरेको छ। त्यस्तै खम्बुवानमा पनि खम्बुवान राज्य समिति, सङ्घीय विद्यार्थी युनियन खम्बुवान राज्य समिति निर्माण गर्ने, तमुवानमा त्यसै गर्ने, थारवटमा त्यसै गर्ने र एकमुष्ट रूपमा सङ्घीयवादी आन्दोलनलाई मूर्त रूप दिनको लागि र जातिहरूको ऐतिहासिक पृष्ठभूमिलाई सम्मान र एउटा विकल्पसहितको एउटा राजनीतिक दिशा प्रदान गर्नको लागि सङ्घीय विद्यार्थी युनियनले अब लिम्बुवानलाई मात्रै फोकस गर्ने हो भने लिम्बुवानबाट जातीय मुक्ति र राष्ट्रिय मुक्ति आन्दोलनको केन्द्रबिन्दु रहेको कारणले गर्दा लिम्बुवान पहिला सम्पूर्ण शक्तिलाई सङ्घीय विद्यार्थीहरूले लिम्बुवानलाई आधार मानेर अन्य जातीय गणराज्यहरू निर्माणको प्रक्रियामा त्यहाँ सङ्घीय शिक्षा नीतिलाई चाहिँ जोरदारको साथ लागू गर्नुपर्छ भन्ने एउटा माग राख्दै अगाडि बढिरहेको स्थिति छ। त्यसैले लिम्बुवान केन्द्रमा रहने भएको कारणले गर्दा सङ्घीय विद्यार्थी युनियनले पहिला लिम्बुवानलाई सुनिश्चित गराउने कुरामा चाहिँ सङ्घीय विद्यार्थी रूपमा तदर्थ रूपमा सशक्त रूपमा लागिरहेको स्थिति छ।
धन्यवाद।
प्रश्न मैले जोड्न चाहेको छु। अब एकदम छोटकरीमा उत्तरहरू दिन आशा गर्दछौँ हामी। सङ्घीय लिम्बुवान राज्य परिषदका अध्यक्ष कुमार लिङ्देन मिराकज्यूलाई सङ्घीय लिम्बुवान राज्य परिषद जन्मकालको केही समयपछि नै विभाजन भयो भन्ने कुरा सुनिन्छ। सङ्घीय लिम्बुवान राज्य परिषद विभाजन हुनुको कारण के थियो र मिलनको सम्भावना के छ र यो संयुक्त लिम्बुवान मोर्चामा किन सन्जुहाङ समूहको लिम्बुवान राज्य परिषद रहेन?
अब यो विभाजनको कुराहरू आयो, त्यो चाहिँ कस्तो रह्यो भने केही लिम्बुवानको आन्दोलनलाई कसरी लाने भन्ने कुरामा केही दुईटा दृष्टिकोण आयो। उहाँहरूले चाहिँ यसलाई एउटा नन पोलिटिकल, एउटा गैर राजनीतिक किसिमले जाउँ भन्नुभयो। हामीले चाहिँ होइन, यसलाई चाहिँ एउटा राजनीतिक सङ्गठनकृत गरेर नै अगाडि बढ्नुपर्छ भनेर गयौँ र त्यसमै विचारको अलिकति फरक आएपछि अलिक दुईटा बाटो देखिए। अब राजनीतिमा सम्भावना त हुन्छ नै। अब उहाँहरू फेरि पनि अलिकति उहाँहरूले रियलाइज गरेर लिम्बुवानको आन्दोलनलाई चाहिँ राजनीतिक किसिमले नै उठाएर लानुपर्छ भन्ने उहाँहरूलाई सोच आयो र यो राज्य परिषद, मन सम्बन्ध राज्य परिषदको विभिन्न फ्रेमहरूलाई स्वीकार्नुभयो भने राजनीतिमा असम्भव भन्ने कुरा त कहाँ हुन्छ र।
अनि मोर्चामा चाहिँ किन रहेन?
अब मोर्चामा पनि उहाँहरूको त्यही भयो, लिम्बुवान आइसक्यो भन्ने उहाँहरूको परिभाषा रह्यो। हाम्रो चाहिँ अब ल्याउनको लागि केही कोसिस गर्नुपर्छ भन्ने यो दुईटा खालको चाहिँ विश्लेषण पऱ्यो। अब सायद यो कुरा पनि उहाँले महसुस गरेपछि फेरि बाट ढोका चाहिँ मोर्चामा खुल्लै राखेका छौँ हामीले।
धन्यवाद छ। हामी अलिक अन्तिम चरणमा आइपुगिसकेका छौँ। अब यो मोर्चाको आगामी आन्दोलन कस्तो हुन्छ त्रिवेणीज्यू?
आगामी आन्दोलन शान्तिपूर्ण पहिलो सडक सङ्घर्ष, सदन सङ्घर्षबाटै लिम्बुवान प्राप्तिको लागि हामी लाग्नेछौँ। यसको लागि अघि पनि कुरा भएको छ। हामी यो 32 गते शीर्ष स्तरको बैठक पछाडि 1 गतेदेखि चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, संविधान सभाको सभाध्यक्ष लगायत राजनीतिक दलका नेताहरू, शीर्षस्थ नेताहरूको बिचमा डेलिगेसन जानेछौँ। त्यस पछाडि हाम्रो लिम्बुवान क्षेत्रका सबै जिल्लामा जिल्ला स्तरीय आमसभाहरू, प्रदर्शनहरू हुनेछन् र त्यस पछाडि फर्किएर हामी फेरि काठमाडौँ आएर संविधान सभा परिसरमा हाम्रो चाहिँ धरना, चाहिँ चक्काजाम लगायतका केही कार्यक्रमहरू र त्यहाँ प्रदर्शन र फेरि सभाहरू आयोजना गर्नेछौँ। र त्यतिले त्यो कार्यक्रम चाहिँ सकिएपछि अनि फेरि हामी संयुक्त रूपमा फेरि अर्को कार्यक्रम लन्च गर्ने अवस्था हुन्छ।
फुदोङज्यू, यो मोर्चामा सबै सङ्गठनहरू समेटिएका छैनन्, अरू सङ्गठनहरू समेट्नुलाई के गरिन्छ छोटकरीमा एक दुई दिन?
यो मूलत अब यो मोर्चामा मुख्य मुख्य सङ्गठनहरू त समेटिसकिएको छ र अब शान्तिपूर्ण चाहिँ आन्दोलनको लागि चाहिँ र साझा एउटा न्यूनतम साझा उद्देश्यहरू मिल्ने चाहिँ सङ्गठन पार्टीहरूलाई हामीले आह्वान गर्छौँ र चाहिँ आह्वान गरेर उहाँहरूलाई चाहिँ यसमा आबद्ध गर्नको लागि हामीले चाहिँ प्रयत्न गरिराख्नेछौँ। हाम्रो चाहिँ एकदम सकारात्मक प्रकारले चाहिँ यस विषयमा चाहिँ एकबद्ध हुनको लागि हामीले जोड गरिराख्नेछौँ।
बुद्धजी, लिम्बुवानमा मोर्चा बने जस्तै तामाङसालीमा मोर्चा बन्ने सम्भावना के छ र यो लिम्बुवान बनेको मोर्चालाई तपाईँको सल्लाह सुझाव के छ छोटकरीमा?
एकदम डेफिनेटली हामी तामाङ सालिङमा तुरुन्तै हामी मोर्चाबन्दीबाट नै आन्दोलनलाई अगाडि बढाउने प्रयत्नमा छौँ र समग्र रूपमा मलाई लाग्छ यो जति पनि हामीले यो राष्ट्रियताको आधारमा बनिएको जुन स्वायत्त राज्यहरूको परिकल्पना गरेको छ त्यहाँभित्र पोलिटिकल एप्रोचेसहरू मल्टिडाइमेन्सनल नै छ। त्यहाँ एउटै मात्रै सिङ्गल पार्टीको रूपमा अथवा सिङ्गल एप्रोचमा चाहिँ पोलिटिकल एप्रोचेसहरू छैन। ती सबै विविधताबाट आएका राजनीतिक शक्तिहरूलाई गोलबद्ध गरेर जानु लिम्बुवानले जुन एउटा उदाहरणीय काम गर्यो, जसरी सङ्घीयताको आन्दोलनलाई नै लिम्बुवानले एउटा अग्रता दियो, त्यसरी नै यो मोर्चाबन्दीको आन्दोलनलाई, मोर्चाबन्दीको प्रक्रियालाई पनि लिम्बुवानले जुन अग्रता दियो, त्यो हाम्रो लागि, हामी तामाङ सालिङ क्षेत्रमा रहेर काम गरिरहने मान्छेको लागि, साथीहरूको लागि बडो हौसला र एउटा इन्करेजिङ फ्याक्टर छ। र यो लिम्बुवानको आन्दोलनमा हामी लिम्बुवानवासी तामाङ जातिहरूको र पनि पूर्ण सक्रियता र सक्रियताको साथ सहयोग रहनेको लागि हामी यहाँ तामाङ सालिङ क्षेत्रबाट हामी तामाङ जातिभित्रका साथीहरूलाई चाहिँ बडो हौसला दिने र सङ्गठन गर्नमा हामी सहयोग गर्ने कामहरू गर्छौँ। र तामाङ सालिङमा हामी छिट्टै नै एकदमै यस्तो किसिमको यो नयाँ मोर्चासहित हामी पनि आन्दोलनलाई अगाडि बढाउने पूर्ण तयारीका लागि हामी क्रियाशील छौँ अहिलेको अवस्थामा। धन्यवाद।
धन्यवाद। आजको समय अन्तमा नै भएको छ भन्दा हुन्छ। र आजको यस हाम्रो छोटो छलफलमा सहभागी हुनुहुने हाम्रा सङ्घीय लिम्बुवान राज्य परिषद मञ्च सम्बद्ध अध्यक्ष कुमार लिङ्देन मिराकज्यू, लोकतान्त्रिक किराँत लिम्बू सङ्घ नेकपा एमाले सचिव त्रिवेणी चोङमाङ, नेपाल लिम्बुवान स्वशासित सङ्घ एकीकृत नेकपा एकीकृत केबी फुदुङ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्गठन सचिव सूर्य माखिम, तामाङ सालिङ स्वायत्त राज्य परिषद सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध विदेश विभाग सचिव बुद्ध छिरिङ मोक्तान, सङ्घीय विद्यार्थी युनियन विदेश विभाग सचिव प्रेम थामसङज्यू, सम्पूर्ण यहाँहरूलाई यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म टङ्क सम्मानथी साथी डिबी आङुङको तर्फबाट।
धन्यवाद।